मौरी झरे सबै।
फर्नु त उता फरमला यी मेलिफेराको घार लामा भएको हुँदा यिनले यहाँ छिर्न पनि दिएन नि त। यो ताट्यो काटेर यहाँ माथि यति त दुई नेटो राख्ने, यस्तो राख्ने, फेरि तल प्याट्ट खस्न सक्छ। अनि यो ताटो नि काटेर यसलाई सट्टै निकालेर यी छाउरा भएकोलाई जस्ताको तस्तै लगाएर यस्तो बनाएर लगाएर वहीँ राखिदिने।
हेलो नमस्ते, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला? मलाई पनि ठिक छ। कहाँ के गर्दै हुनुहुन्छ र हाम्रो यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। म कमल थापा। आज पनि हामीले अर्को नयाँ भिडियो लिएर आएका छौँ। जुन यो मेरो पछाडि घार देख्नुभएको छ तपाईहरुले, यो पुछारको तलो भयो, त्यहाँमाथि एउटा दुईटा तिनटा तला थपेका छौँ हामीले। यहाँभन्दा पहिला पनि यो घारमा मह काटेको भिडियो अपलोड गरेका थियौँ। यदि तपाईको घरमा यस्तै आधुनिक मौरीको घार छ र मौरी एकदम धेरै छन्, तपाईले घार फुटाउनु पनि आउँदैन भने यसरी तलो थपिदिनु होला, किनकि यसरी तलो थप्दै जाँदाखेरि मौरी घार फुटेर जाने सम्भावना पनि एकदम कम हुन्छ र माथि उपल्लो तलामा महहरू बनाउँदै जान्छ र त्यो पुछारको तलो चाहिँ नछुनु होला, किनकि यदि हामीले अलिकति मह छ है त्यो निकाल्छु भनेर तपाईँले त्यो पुछारको तलो खोल्नुभयो भने पनि मौरी घार फुटेर जाने सम्भावना धेरै हुन्छ। यदि यो पुछारमा तपाईँले कान्नु भएन भने यसमा फुल भइदियो भने मौरी यहाँबाट माथि माथि बाटो खोज्दै जान्छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामी आज यो तिन तले घारमा मह काट्दैछौँ। कति छ त मह, कतिको सजिलो हुन्छ त यो तला थपेको घारमा मह काट्न? कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। यदि तपाईलाई हाम्रो यो भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला र यदि तपाई हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने पनि सब्सक्राइब गरी माया गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु होला, तपाईहरूलाई एकदम धेरै जानकारीमूलक पनि हुनसक्छ। यही घार हो, हामीले आज यसैमा मह काट्दैछौँ। यो ढक्कनी खोलेर हामीले यहाँ माथिबाट हेर्छौँ यसमा कतिको छ, यसमा रहेन रहेछ भने तल्लो काट्छौँ, यो तल्लो काट्छौँ। यो सिरानमा चाहिँ नहुन पनि सक्छ, तर यो दुईटामा चाहिँ 100% छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। यिनी हाम्रा मेलिफेरा घारहरू नि सबै। हामीले चाहिँ अहिले यो मेलिफेराकै घार फुटाउँदै गर्दाखेरि त्यति धेरै मह काट्न पनि पाइएन। अहिले अब मह काट्न सुरु गर्दैछौँ। यो सेरेनाको, मेलिफेराको त अझै अब यो सबै घार फुटाउनु हुँदाखेरि काट्ने पनि भएन। यो सबै हाम्रो यो वहाँदेखि यहाँसम्म यिनी सबै मेलिफेरा हुन् भने यो हाम्रो सेरेना, यो पनि हाम्रो सेरेना हो। यहाँ चाहिँ यो पुछारको पहिलो भाग भइहाल्यो, त्यहाँमाथि एउटा दुईटा तिनटा तला थपिएको छ। आज हामी यसमा मह काट्दैछौँ। कतिको मह छ यति माथि चाहिँ मौरीले कतिको मह बनाएका छन् यो तलको छोडेर पुछारको, अब त्यसमा चाहिँ हामीले हेरिँदैन। त्यहाँभन्दा माथिकै यो एउटा दुईटा तिनटा, यिनी तिनटा माथिका बक्स हेरिन्छ। यो हामीले यसरी चाहिँ घारमा मौरी धेरै भयो भने माथि थप्दै थप्दै गइयो भने पनि यो मौरी धेरै भए पनि व्यवस्थापन गर्ने तरिका पनि यो माथि तल थप्दै जाने। यो घार हाम्रो हिजो म अघिल्लोचोटि मह काटेको घार हो यो। यसमा यो ढुङ्गाले चाहिँ एकदमै हावा लाउने हुँदाखेरि यो नअट्ठासम्म हुँदैन, त्यसैले यो यसरी ढुङ्गाले अट्ठाउनु पर्छ। हाम्रो उताका यी मेलिफेराका घार हुन् भने यो कुनाका सेरेनाको। आज हामी यसको यो जुन यो तिनटा माथि तल थपिएको घारको मह काट्दैछौँ।
माथिको त खाली रहेछ सिरानको।
माथि त खाली छ, त्यहाँ भर्दै गऱ्यो भने फेरि यहाँ नि चाका राख्दै गर्ने हो फेरि। अब यसलाई यहाँ हेर्नु पऱ्यो कस्तो छ।
यो सिरानमा त फ्रेम पनि त रहन्छन् नि पुरै त, जम्मा तिनवटा आइछन्।
अब तलतिरै भरे छैन, त्यही भएर यहाँ यो फ्रेम पनि नभएर हो। यो सिराना रहन्छ, यो तल्ला निकाल्ने, यसलाई यता राखिदियो, यसलाई च्याट्टै यहाँ माथि करस गराएर अनि यसलाई यहाँ राख्ने, अनि यहाँको मौरी झार्ने तल।
यो त माथिबाट मौरी सबै तल झर्ने भयो। अब त्यो खाली त्यहाँ राखिदियो, माथि जुरुक्क लान पाइयो यो म निकालेर।
यो त भित्र डर काट्ने, यहाँ त कहाँ काट्न दिन्छ यहाँ हावा लाएर। अब कोहीमा मोह रहेछ, कोहीमा रोइन्छ, कोहीमा यस्तो मोह बनाएको छ टन्न रही मौरी गइसकेको छैन। यसो उहाँ माथि धुवा लाउने बित्तिकै तल खत्तै गयो।
अहिले कम रहेछ नि क्या मौरी, हामीले अघिल्लोचोटि काट्ने बेला त एकदम धेरै थियो मौरी पनि,
अहिले मौरी पनि कम छ, मोह पनि कम छ नि। ए यसमा एकोपट्टि एकोपट्टि लाएर चाहिँ एकोपट्टि अरू टाल्दै रहेछ।
त्यसले त काट्ने कुरो भएन। योभन्दा तल्लो तलामा होला म अलि।
तल्ला त पुरा छ दसवटै फ्रेममा, यसमा दसवटै फ्रेममा, योभन्दा तल्लोमा त दसवटै फ्रेममा होला मौरी होला नि, कोहीमा कोहीमा मोह होला।
यो हामीले तल्लो माथि तलो खप्दाखेरि त यसलाई घार फुटाउन त सकिन्न है, यो त घार नफुटाइकन यसलाई तलो खप्टाउनु पर्यो कि घार पनि फुटाउनु मिल्छ?
घार फुटाउनु त मिल्दैन, फुटाउने मिल्छ क्या, यसलाई किन फुटाउने? यहाँ त जति मौरी धेरै भयो उति महै बनाउँछ नि। अब यहाँ माथि यो
अनि यो तलो राख्दाखेरि चाहिँ घार फुटे जाने सम्भावना हुने त आफै पनि फुटे जान्छ नि त सेरेना त।
आफै फुट्दैनन्, यो तल राख्ने हो भने घार फुट्दैनन्, किनभने यहाँ जति नि यिनीलाई ठाउँ हुन्छ नि है। फेरि जो
यो पुछारको खास त धेरै जस्तो हामीले एउटै राखिन्छ, माथि तलो नथपिकन त्यो हुँदाखेरि चाहिँ भित्र एकदम त्यो हाउसफुल भयो भने बल्ल यिनीहरू फुटे जाने, बस्ने ठाउँ नभएपछि।
बस्ने ठाउँ नभएपछि यो ठाउँ भएपछि त अब जस्तै यो भरेपछि यहाँ माथि अब यो रित्तो थियो, यो रित्तो नराखिदिए यो घार फुटेर जान्थ्यो, त्यो रित्तो थियो।
यो त जति मौरी धेरै भयो तलबाट बनाउँदा बनाउँदै माथितिर सर्ने भए।
यो मैले बिच बिचमा हिजो अस्ति ल्याएर राखेको यो जस्ता जस्तै राखेको रहेछ,
त्यो आधार चाका राखेर
आधार जग्गा राखेर राखेको भरेको रहेछ। यहीँ राखिदियो। अब यिनी पुरा भरिएको छ, यसमा यता अझ पुरा टाले होइन, यता पुरा टाले यहाँ
तल्लो त पुरै फुल रहेछ है। त तल्लो त हामीले अघिल्लोचोटि नै काटेको होइन नि,
अघिल्लो चाहिँ काटेको यो पुरै,
उपल्लो मात्र निकाल्ने, उपल्लै पुरै फुल भएको थियो।
यसमा नि अझ पुरा भरिएको रहेछ। यता नि यहीँ राख्यो भने यता नभरेका यहीँ राख्ने, नभरेका यहीँ राख्ने, त्यहाँबाट यता उतातिर उता राख्ने, त्यहाँबाट यो फेरि यहाँ माथि राखिदियो, यसलाई पछि खाली गरेर यहाँले अब यो यसरी आयो पक्क। ए अब यसरी आएपछि यहाँ भएका मौरीलाई पनि झार्नुपर्छ। अलिअलि यहाँ मौरी छ, मौरी रहन्छ नि, मौरी छैन। अब यसलाई भित्र लगेर राख्ने, अब यो अब गोदामतिर अब भित्र लगेर उहाँ भएको मौरी उतैबाट निस्केर आउने।
हामीले उपल्लो लग्यौँ, अब यो तल्लो बाँकी छ, यसलाई पनि अहिले यसलाई पनि भर्खर लाने कि अहिले उगाउने?
यसलाई यहाँ हेर्ने मौरी खत्तै गयो भने लग्यो भने यसलाई पनि लाने। म त यहाँमा त पुरा फुल छ नि यो म त
यो त मौरी अलिकति गयो भने चाहिँ त्यो अर्को खालीलाई हुन्छ, फेरि त्यसमा फ्रेम छैन न, त्यसलाई पहिला काट्न भए त्यो फुत्त तल राख्न पनि सजिलो हुन्थ्यो नि। यसलाई माथि उ गरेर मौरी अलिकति गयो भने तल राखिदिने,
होइन, यहीँ छ नि त, यसलाई राख्यो भने किन तल त
यहाँ त्यसलाई राखेर अहिले त्यसको फ्रेम यसमा राखिदिनु भयो। एउटा दुईवटा तिन चार पाँच छ सात आठ नौ, यसमा त दसवटै फुल रहेछ है पुरै।
पुरै मोह छ यहाँमा।
तल धेरै रहेछन्, अलिकति जान गाह्रो गर्नु, नभए त सट्टै जाने भयो। यसका पनि तल मौरी त सबै एकदम हावा चलेको छ।
मैले त 15-20 किलो होला एउटा चिनीको चामलको थैलो भन्न गोरुङ छ अरे।
यो पुछारको यसमा त तल नि मह त उकालोमा त हेर्नु त त्यो छेउहरूको पनि पुरैमा मह छ।
तल नि पुरा मह छ, पुरा काट्ने त मह यो त
हामीले पहिला अघिल्लोचोटि काट्ने उकालोमा दुईटै फेरिमा छाउरा बनाएको थियो है।
उकाल्न छाउरो बनाएको थियो। अहिले त्यो तल्ले यहाँ मह बनाएर चाहिँ पुछारा हेमा टन्न मह छ, हेमा मह छ, हेमा मह छ, हेमा मह छ, त्यो हेमा हेमा छाउरा छन्। एउटा निकालेर हेरौँ है त कस्तो के छ यहाँभित्र।
त्यो अगाडिको हेरौँ न सुरुको। यो त माथि सिरानको तलमा नआएको त तलै मह बनाउनु लाएर रहेछ है। तल छाउरा हुन्थ्यो भने माथिसम्मै आउँथ्यो होला।
तलै मह त मह भएको नि पुरा।
अब दुइटै उक्की त दुइटै साथी रहेछ।
मह काटेपछि मह हुन्छ। अब यो रित्तालाई ल्याएर यहाँ ट्याक्क राख्ने।
यसले अहिले कार्य त गर्दै फेरि मात्रै रहेछ तल पनि।
तल नि रहेछ, तल भएर किन काट्ने फेरि त्यहीँ तल काट्यो भने मौरी फेरि घार फुट्नु नि सक्छन्, फेरि जान नि सक्छन्।
यहाँ
चट्टै महको खाँचो भयो काट्ने, नभए अब यो रित्तालाई यहाँ राख्ने। अब त्यो मह काटेको फेरि ट्याक्क यहाँ माथि ल्याएर राख्दा त्यो अहिले अर्को फेरि यो
एउटा यहाँ छ, यसमा पनि एकदम पुरै फुल मह छ। यो सबभन्दा सिरान दोस्रोमा भएको अलिकति हामीले खाली फेरि मुटेर राख्यौँ। 2 4 6 वटा छ यसमा।
त मौरी
यो यसरी सट्ट यो त हामीले सानो सानो पिस बनाएर काट्न पनि सकियो।
यसमा तार सार केही छैन नि, तार सार पुरा फालेर यो पुरा काठै काठको बनाएको। यस्तो काठै काठको बनाएपछि अब यसरी च्याट्ट च्याट्ट यस्तो गर्नु नि। यो अनि यो बल्ल काँचो मह, प्योर ओरिजिनल मह यो हुन्छ।
यस्तो ट्याक्कै पिस पिस भएर एकदम मेसिनले बनाए जस्तो भएर निकाल्न मिल्ने यस्तो सानोमा त। अब हामीलाई यो मौरी यति आवश्यकता परेन, मौरी यति भए पुग्छन् भन्ने भयो भने आफूसँग अरू घार छैन, घार फुटाउनु परेन भने तलो थप्दाखेरि फाइदा हुने भयो घार फुटाउन भन्दा।
तल थप्दा धेरै फाइदा। अब तल मौरीको घार फुटाल्दा कोही त्यो सफल हुन्नन्, कोही रानी मर्छन्, कोही के हुन्छन्, कोही मौरी फेरि निस्केर जान्छन्, झन् पुराना घार पनि जान्छन्। अब यो घार पहिलेदेखिको, अब यसको घार फुटाल्नु पनि छैन, केही छैन, टन्न यसरी मह बनाएको। अब मौरी निस्केर पनि जान्नन्, भाग्दा नि भाग्दैनन्, घार नि फुट्दैनन्, केही हुन्न। यो माथि तल थप्थ्यो, बरु तल किन्न पऱ्यो खरखर। ए अब यस्तो कति राम्रो छ। हो मह त पुरा पहेँलो,
हामीले चाहिँ यसको पुछारको तलो चाहिँ सकेसम्म काट्न भएन,
पुछारको तल छुनै हुन्न।
त्यो छोसी मौरी घार फुटेर जाने,
एकदम धेरै पुरानो भएर काम नलाउने मौरीले त्यहाँ छाउरा काट्न पनि नमिल्ने जस्तो भयो भने त्यसलाई फालिदिने, च्याट्ट काटेर पुरानो चाका फाल्ने, त्यहाँदेखि नयाँ फेरि पनि नयाँ आधार चाका राख्ने।
त्यो पुरानो चाका निकालेर फालिदिने।
नयाँ यस्तो गरेपछि अब यो ट्याक्कै यस्तो गऱ्यो, कति आनन्दै। यो त मह यस्तो यस्तै मह खोज्छन्। अब यो झन् अझ राम्रो हुन्छ।
यो त तलोमा त एकदम छिटो क्या, अरू त पुछारको नै मौरी धपाउ टोकेर एकदम धौन्छ नि,
यहाँ त मौरी टोक्ला पनि छ नि, सबै भित्र ल्यायो आनन्दले काट्यो, बाहिर बतासले हान्न भन्नु नि भएन, केही नि भएन।
माथि धुवा लगाइदियो, मौरीहरू सबै तल जाने भयो पुछारको तलामा।
यो त यहाँ अहिले यो मह ल्याउन आउने भने हेर्न यो काटेको, नत्र यहाँ ल्याएर राखेर सन्चै काट्यो हुन्थ्यो, बेलुकी काट्यो हुन्थ्यो, भोलि बिहान काट्यो हुन्छ।
यो तिनवटा फ्रेम काट्दै लगभग परात भरिन लागिसक्यो।
लगभग यो 3 किलो छ। यो त यो यस्तो यो जुन फ्रेमको यो चौकोस हुन्छ, यो चौकोसमा टन्नै भयो भने त 1 किलोको हो क्या, यो 1 किलो हुन्छ, 1 किलो लगभग।
यो एउटै यो फ्रेमभरि
यो फ्रेमभरि बाक्लो चाको हाल्यो भने 1 किलो हुन्छ लगभग। अब यो 3 किलो, 3 किलोभन्दा अझ बढी होला जस्तो छ। अब यिनलाई लर उता हालिदिने।
हामीले अब यो अर्कोबाट मह काटेर खाली फ्रेम लिएर यो सिरानको तलामा राखेर यो पुछारमा राख्यौँ।
यसलाई यहाँ चढाउने
अब त्यहाँ माथि चाहिँ यो अघि यो हामीले जुन भर्खर उपल्लोमा चढाएको यो अघि पुछारमा थियो, यसमा भएको मौरी जति सबै तल झारेर
यसलाई यहाँ अब फट्टै तल जान्छन्। अब मौरी
माथि धुवा लगाएपछि पुरै तल जाने भए।
तल खाली जाने भयो।
त्यहाँ फेरि यसलाई जस्ता तस्तै सट्ट पुरै दसवटै फ्रेम लगाएर भित्र बसेर आनन्दले मह काट्न पाइयो।
आजै काटिनु भयो, यसलाई भोलि काटिने भयो।
यहाँ आजै ल्याएर राख्नुपर्छ भन्ने पनि भएन।
यहाँ एउटा दुई चारवटा निकालेर धुवा लाउनु पर्छ ल, मौरी अझ जाने चाँडो फट्ट।
त्यो बिचको खाली भएपछि त धुवा धेरै हुनुभयो भित्र।
यस्तो यो अझ कालो मह रहेछ यहाँ, यो त पहिल्यैको हो नि।
हामीले यो बिचबाट निकालेपछि धुवा चाहिँ अलिकति भित्र फिजारियोस् भनेर यसरी हामीले चाहिँ सकेसम्म अब मौरी छन् भने प्रशस्त घार फुटाउन भन्दा बरु उपल्लो तलो किन्ने। अब एउटा तलो त त्यही घारसँगै आउँछ, त्यसमा यो दुइटा किनेर हामीले माथि थप्दै गइयो भने यसरी चाहिँ मह एकदम धेरै उत्पादन गर्न सकिन्छ। टोक्यो एउटा
त्यतिकै
यो हावाले चाहिँ एकदम यो धुवा लाउनु नदिएपछि हामीले फेरि अर्को पनि झुम्रो बनाएर दुईवटा झुम्रा लाउँदैछौँ। यसरी मौरी तल गएन, हावाले गर्दाखेरि धुवा भित्र नगएर बाहिर बाहिर उडाइदियो। यो हाम्रो चाहिँ आधार चाका राखेको, यो आधार चाका राखेकाले चाहिँ यो चाका काट्न मिल्दैन। अब यसलाई यहाँदेखि यो सलक्क माथिको यो रस मात्र निकाल्ने हो। हामीले चाहिँ आधार चाका नराखेकोमा आफै मौरीले बनाएको त्यो मैन चाहिँ त्यो एकदम चाकासँगै काट्न मिल्छ नि, यसलाई चाहिँ अलिकति मिल्दैन। यो हामीले यहाँबाट माथिको सट्ट कोतारेर यो रस रस निकाल्छौँ। यो आधार चाका भने यहीँ रहन्छ। फेरि मौरी झरे सबै
अझ फर्नु त उता आएर फरौँला। यी मेलिफेराका घार लामा भएको त यिनले यहाँ छिर्न पनि दिएन नि त।
एकदम अप्ठ्यारो पनि हुने क्या त्यो छिर्न।
अप्ठ्यारो छ क्या। ए अब अहिले यहाँ काटियो त्यो एक पर। अब यसलाई फेरि
अघिको यति भयो, यो अघिको तिनवटा फ्रेम काटेर यति भयो, अझ एउटा फ्रेम दुईवटा काट्नै बाँकी छ। यही माथि राख्नु भयो त्यो तल झार्न सहिलो होला मौरी,
अहिले यहीँ माथि हाल्छु। यहाँ मौरी पनि छन् अलिअलि। अब यसलाई सन्चै अब आनन्दले उताको ढक्कन सक्कन लाएर उठेर यसलाई सन्चै गरे हुन्छ।
त्यसलाई बन्द गर्ने।
उता ढक्कन लाएर उठेर त्यहीँ मौरीलाई आनन्दले आफ्नो काम गर्छ नि, यिनी लगेर त्यहाँ माथि राख्ने।
हाम्रो यो म यो हिजो अस्ति काटेको पनि लगभग 8-9 किलो जति काठमाडौँतिर गइसक्यो भने यो नि अब बाँकी केही काठमाडौँ र पोखरा जाँदैछ भने अलिकति हाम्रो यहीँ बागलुङ जिल्लामै यहीँ पनि यो भनेकाले यतै पनि छ भने यो धेरै जस्तो चाहिँ काठमाडौँ र पोखरा जाँदैछ अहिलेको लटको यो मह। अब यसलाई चाहिँ यो तलको त्यो राखिदिएपछि बन्द गरेपछि मौरी अब तल भएका माथि आउने भयो।
यो
अन्त उपल्ला दुईवटा तलालाई जतिखेर सन्चै ल्याएर राखिदिने नि भयो।
यो सेरेनाले यो के गर्छ भने यस्तो यो सेरेना मौरीले आधार चाका लाउन बडा कस भन्छ, यो उठा खाइन पुरै, अलिअलि कता कता उठाएर मोह भर्यो, यो खाली छ, यो त यस्तो पुरै खाली छ, एकदम कस भन्छ। आफ्नो खुसीले लाउने, यसले चाँडो लाउँछ।
यो मेलिफेराले चाहिँ आधार चाकामा छिटो लाउने भयो।
यो सेरेनाले लाउनु अहिले कस भन्छ, जबरजस्ती लाउने यो बाध्यताले।
हाम्रो यो अर्डर भएको मह हो। यसरी हामीले डिब्बामा राखेर पाना प्याक गरेर यस्तो प्याक गरेर राख्दैछौँ। यो लिन आउँदै हुनुहुन्छ अहिले। यो हाम्रो हिजो काटेको मह हो भने हामीसँग यिनी यस्ता अब यिनी युज हुने फ्रेमहरू हुन्। यिनी मेलिफेराका पनि छन् र सेरेनाका पनि छन् भने हामीले रस मह खोज्नेलाई भने यसरी डिब्बामा प्याक गरेर यो रस मह भयो भने अघि हामीले देखाएको त्यो चाका जस्ताको तस्तै त्यो चाका हामीले त्यसरी प्याक गरेर पठाउँछौँ। भने यता अब हामीले आजको यो मह काट्दैछौँ।
राम्रो राम्रो यो काटेर राख्नु पऱ्यो। बिचको यहाँ यस्ता मौरी रहेछन् क्या, अरू यस्ता निकालेर फाल्नुपर्छ। अरू यो छ नि यहाँ मौरी हुनसक्छ केही
त्यो कालो जस्तो देखियो नि हेर्दा मौरी जस्तो।
कालो जस्तो। अरू यसलाई अब यो काँचो मह चाका मह भनेकोलाई सट्टै यसरी यसरी पिस पिस बनाएर
यो सानो फेरेमा मात्रै जस्तो पिस बनाऊँ भने नि हुने भयो है निकाल्नलाई।
यो कालो यो पहिलाको हो नि, यो तल्लो
तल्लो तलामा अलिकति अघि सुरुमा तल बनायो बल्ल माथि आउनु भयो, यो अघि काटेको उपल्लो।
माथि माथिको यति सेतो छ, तलको यस्तो कालो छ, यस्तो कालो रहेछ।
यो तपाईँ सानो बनाउनु मलाई सानो ठुलो र त्यही हिसाबले यो काट्न पाइयो। यो तार हुन्थ्यो भने चाहिँ एकदम असहज हुन्थ्यो यसलाई काट्नको लागि।
तार भए त यस्तो चाका निकाल्नै सकिन्न, निकाल्नै मिल्दैन, तार काटिन्छ।
बिचबाट तार हुने भयो।
कालो मह लानेले कालो लान्छन्, पहेँलो लानेले पहेँलो लान्छन्।
अलिकति मलाई पुरानो मह चाहियो भन्ने पनि हुन्छ नि कोही।
एकदम पुरानो खोज्छन् कोहीले यस्तो कालो मह, यो सिलाइ चाहिँ यस्तो बनेको हुन्छ नि अलिक पहिलाको।
यसरी हामीले चाहिँ घरमा भएको यो आधुनिक घारलाई यदि आफूसँग मौरी पर्याप्त छन् र आफूलाई घार फुटाउनु छैन भने त्यो घार फुटे जान नदिनको लागि पनि तलो माथि तलो थप्दै गइयो भने यसरी मह उत्पादन चाहिँ एकदम धेरै गर्न सकिन्छ। हामीले मौरी पालेर महको उत्पादन बढाएर मह बेच्छु भनेपछि त तलै थप्न पर्यो है।
यिनी आधार चाका नराखेका हुने कस्तो टन्न पुरै टन्न चारैतिर सेट्ट भर्यो नि आफ्नो खुसीले, आफ्नो खुसीले भर्यो। अब यहाँ यति छाउरा रहेछन्,
अझ छेउकोमा थोरै
यता छाउरा रहेछन्। छाउरा भयो भने के हो त, अब यो सेट्ट यो काट्ने, छाउरा भएको त्यहाँ जस्ता तस्तै राखेर फेरि हुइँ लगाएर हालिदिने, किन त्यो छाउरा हुर्कन्छन्। छाउरा र मौरी बढी हुन्छ नि, मौरी माख्न हुन्न, छाउरा माख्न हुन्न मान्छेले, किन यी छाउरा खोज्छ नि, यिनी छाउराहरू यस्ता छाउरा
छाउराहरू मौरी बढी हुने भयो त्यही घारमै। कसैले त भन्छ नि यो मह काटेको बेला एकदम त्यो छाउरा किरिपोला खान पा।
किरापोला खाना पा भन्छन्। यो किरीपोला त यो एक किलोलाई 10,000 भन्दा बढी पर्छ। अब यो मह यो 2000 छ भने यो किरालाई 10,000 पर्छ, किनभने एउटा घार मौरी त 10,000 पर्छ नि।
हजुर,
त्यो घारका मौरीको किरा एक किलोभन्दा कम, एक किलोभन्दा अझ थोरै हुन्छ, त्यही 10,000 पर्छ भने अब यी किरा त्यत्तिकै वाइगई दिएर त भयो भने त्यसरी हुन्थ्यो भन्छ नि। यस्ता किरा त यो फाल्ने होला भन्छ नि, यिनी त राख्ने हो नि। अब यो यहाँ टच खाएको छ, यहाँ टच खाएको हुँदाखेरि यसलाई यहाँ माथिबाट यसरी काटेर फेरि यसलाई धेरै मह यहाँ जान दिनुहुन्न क्या, यसरी निकाल्ने तरिकाले च्याट्ट काटेर यो यतातिर निकालेर फालिदियो। यो मह यता
त्यहाँबाट मह निस्क्यो, तलको यता साइडबाट तलै अड्डेछ,
यता पनि यताबाट काटेर यहाँ माथि यति त दुई नेटो राख्ने, यस्तो राख्ने, फेरि तल प्याट्ट खस्न सक्छ। अनि यताबाट पनि काटेर यसलाई च्याट्ट निकालेर यी छाउरा भएकोलाई जस्ताको तस्तै लगाएर यस्तो बनाएर लगाएर वहीँ राखिदिने ठ्याक्क। किन यो यहाँ थोरै टेकिएको हुन्छ, यहाँबाट खस्न सक्छ भनेर यति यो राख्ने। अब यसलाई चाहिँ यस्तै लगाएर ट्याक्क वहाँ लगाएर हालिदिएपछि फेरि के हुने भयो त, यसलाई अहिले लान नि परेन, फेरि लगाइ हुने भयो, अहिले यहीँ राखै हुने भयो, यहाँ राखे भयो।
त्यतिबाट अडिने भयो। कस्तो मजाले लाखान गयो हाम्रो आधा चाका नराखेको यसरी काट्न सजिलो हुने नि त, च्याप्प
आधार जग्गा राखेको त काट्न भन्दा नि त्यो भित्रको मैन पुरानो मैन हुन्छ क्या त्यो। यो किनभने यो मैन यो ओरिजिनल भयो, यो अर्ग्यानिक मैन भयो, त्यो बनाएको त्यो केमिकल हालेर बनाएको आधार चाका त्यो के न के का हुन्छन्, त्यसको अलि ठिक पनि हुन्न फेरि त्यो मैन खाना।
यो आफै मौरीले बनाएको भयो, त्यसबाट त त्यही रस निकाल्न मात्र काम लाग्नु बाहिर बाहिर त।
त्यही भएर यी सेरेना जातका मौरीले त्यसमा उठाउन अलि ठिक मान्दैनन्, यो आफ्नो खुसीले चाँडो उठाउँछन्, त्यसमा उठाउँदै उठाउन्नन्।
हाम्रो लगभग यो ठुलो परात भरिन लागिसक्यो,
अब मजाले जति गर्ने नि भयो, कतिजनालाई चाहिन्छ अब। अब यस्तो टालटुल नगरेकोलाई यता हाल्यो, यता निचा नाचा पार्न हुन्छ, यता कोतार कातार पारेको
त्यसलाई त्यो रस बनाउनु मिल्ने भयो।
यो रस बनाउन मिल्ने हो, छान्न मिल्ने हो। दिप्प चाहियो कि त्यसलाई 2 किलो भनेकोलाई लघु दिप्प चाहियो। यहाँ छाउरो चाहिँ तिर्न
त्यो कस्तो उ गरेर टाले है तल अय भर्दै रहेछन्,
यिनी त यो भर्दैन, यहाँ यो कुट छ कि के छ, यो त धेरै कालो छ यो म त
यो सुरुमा लगाएको होला। काट्नु कतिको रहन्छ त्यति हेर्दा ओर्छ त्यति कालो मह छैन।
पहेँलो रहेछ।
आजको लागि हाम्रो यो मह कार्य यति नै हो। अब बाँकी रहेका घारहरू हामी फेरि अर्को अर्को भिडियोमा पनि लिनेछौँ। हामीले यसपालि मेलिफेराको चाहिँ काट्दैनौँ, किनकि हाम्रो सबै घार फुटाउँदाखेरि मेलिफेराकोमा चाहिँ मह छैन, जति काट्ने सेरेनाकै हो।
अब त मेलिफेराको भएछ भने असारतिर होला, असार साउन
अर्को उसमा होला। अहिले यो वैशाख जेठमा चाहिँ हामीले यही सेरेनाकै काट्ने हो। हामीले यस पछाडि हामीसँग भएका हामीले रकेट मौरी पनि देखाउनेछौँ यसपछि केही भिडियोहरूमा। तपाईँ धेरैले सोध्नु भएको छ कि रकेट मौरी कस्ता भयो भनेर। अहिले कति गाह्रो पुग्यो रकेट मौरी?
10 घार थियो कि फेरि दुईवटा रानी विफल भएछन्, अनि 7 घार छन् या 7-8 घार लगभग यो वैशाखभरि हुन्छन्, 10-12 घार हुन्छन्।
7-8 घार। हाम्रो यति निस्कियो मह।